जिल्ला समिति इलाम, मिति 2079 5 महिना 15। श्री अध्यक्षज्यू, नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समिति काठमाडौँ मार्फत नेपाल पत्रकार महासंघ इलाम शाखा ज्ञापन पत्र। विषय ज्ञापन पत्र। नेपालका श्रमजीवी पत्रकारको नेतृत्व संस्थाका रूपमा नेपाल पत्रकार महासंघ स्थापित छ। तत्कालीन नेपाल पत्रकार सङ्घ हुँदै महासङ्घका रूपमा विशाल आकार प्रदान गर्न धेरै अग्रज नेतृत्वले अतुलनीय योगदान गर्नुभएको छ। अधिकारका लागि कलम चलाउन समेत नसकिने कहालीलाग्दो तत्कालीन परिस्थितिमा पत्रकारलाई सङ्गठित गर्नु सामान्य काम थिएन। त्यो हिम्मत र साहस गर्नुहुने सत्यनारायण बहादुर श्रेष्ठ सहित सम्पूर्ण अग्रज नेतृत्वप्रति नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सम्मान व्यक्त गर्दछ। वर्तमान महासंघको जग इतिहासबाट बनेको हो, अर्थात् वर्तमान नेपाल पत्रकार महासंघको जग तत्कालीन नेपाल पत्रकार सङ्घ नै हो। नेपाल पत्रकार सङ्घ गठन गरेर नेपाली पत्रकारलाई पहिलो पटक सङ्गठित गर्ने व्यक्ति सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। विक्रमसम्म 2008 वैशाख 9 गतेको पत्रकार भेलाले सत्यनारायण बहादुर श्रेष्ठको नेतृत्वमा नेपाल पत्रकार सङ्घ गठन गरेको थियो। 2009 वैशाख 28 गते श्रेष्ठकै सभापतित्वमा तत्कालीन नेपाल पत्रकार सङ्घ पुनर्गठन भयो। थप पत्रकारलाई सङ्घमा सङ्गठित गर्ने उद्देश्य साथ सङ्घको पुनर्गठन गरिएको थियो। अकाट्य तथ्यको रूपमा हाल नेपाल पत्रकार महासङ्घ तत्कालीन नेपाल पत्रकार सङ्घको संस्थापक सभापति हाल अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्थ्यो भन्ने कुराको प्रमाणका रूपमा दस्तावेजहरूले पुष्टि गरिसकेको छ। तर नेपाल पत्रकार महासङ्घले अकाट्य तथ्यहरूलाई नजरअन्दाज गर्दै सन्त नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई संस्थापक अध्यक्ष मान्दै आएको छ। महासङ्घको यो कदमप्रति नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले गम्भीर विमति राख्दै आएको छ। विक्रमसम्म 2012 चैत 16 गते नेपाल पत्रकार सङ्घ पुनर्गठित हुँदा कृष्णप्रसाद उपाध्याय भट्टराई सभापति बन्नुभएको तथ्य साँचो हो। उहाँको योगदानको हामी सधैँ सबैले उच्च कदर गर्नुपर्छ, आदरभाव प्रकट गर्नुपर्दछ। फोनिज समन्वयिक समाज निर्माणको मान्यताबाट अग्रसर छ। यसर्थ सन्त नेता भट्टराईको सामाजिक राजनीतिक योगदानको यथोचित सम्मान र कदर होस् भन्ने कुरामा हाम्रो विमति छैन। तर तथ्यहरूले नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्छ भन्ने पुष्टि गरी भइसकेको अवस्थामा कृष्णप्रसाद भट्टराई नै संस्थापक अध्यक्ष हुनुहुन्छ भन्नु स्वयं भट्टराईको निस्वार्थ योगदानको अपमान मात्र होइन, नेपाल पत्रकार सङ्घ गठन गरेर पहिलो पटक नेपालका पत्रकारहरूलाई सङ्गठित गर्ने सत्यनारायण बहादुर श्रेष्ठको योगदानको अवमूल्यन गर्ने, अपमान गर्ने र इतिहास नामेट पार्न खोज्नु निसन्देह गलत काम हो। देशको प्रधानमन्त्री बनिसक्नुभएका भट्टराईलाई गलत तथ्यका आधारमा पत्रकार महासङ्घको संस्थापक मान्नु उहाँको योगदानलाई विवादित पार्नु र मानमर्दन गर्नु पनि हो। यस्तो कार्य कतै र कसैबाट पनि नहोस् भन्ने विषयमा फोनिज सचेत छ। प्राप्त तथ्य र प्रमाणहरूका आधारमा नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ नै हुनुहुन्छ। यो तथ्य सर्वस्वीकार्य बनिसकेको छ। यसर्थ नेपाल पत्रकार महासङ्घले आफ्नो दस्तावेजहरूमा महासङ्घको संस्थापक अध्यक्ष कृष्णप्रसाद भट्टराई हुनुहुन्छ भनी उल्लेख गरेका गलत विवरण सच्याएर नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्छ भन्ने सही तथ्यलाई स्थापित गराउन यसै ज्ञापन पत्र मार्फत नेपाल पत्रकार महासङ्घसँग जोरदार माग गर्दछौँ। राम योङाङ अध्यक्ष, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज, जिल्ला समिति इलाम। म यो ज्ञापन पत्र अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु।
दुईवटा।
यो सँगसँगै म नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठको यो फोटो पनि म नेपाल पत्रकार महासङ्घ इलाम शाखा अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु।
र टाँसिदिनु पनि।